एउटा कार्यालयमा पाण्डेजी भन्ने खरदार रहेछन्। उनको बानी के रहेछ, बाजी खेल्ने, नहुने नहुने विषयमा बाजी खेल्ने, जित्दिने। उनको त्यो बानीबाट सम्पूर्ण कर्मचारी आजित रहेछन्। अनि उनको सौरा के भएछ, डडेलधुराबाट ड्युटी भएछ हेर्नुहोस्। अनि ड्युटी हिँडिसकेपछि यहाँको हाकिमले के सोचे, त्यहाँ पनि सताउला भनेर फोन गर्दैछन् कि, हेलो हाकिम साहब, यहाँबाट पाण्डेजी भन्ने मान्छे आछन्, ती साह्रै बाजी खेल्नमा खतरनाक छन्, अलि जोगिएर बस्नुलाई भनेर फोन के गरेको थिए। उताको हाकिम पनि बाजी खेल्दा रहेछन्, अरे हेरौँला हेरौँला भनेर फोन राखिदिएछन्। पाण्डेजी पुगे, सर नमस्ते, म पाण्डेजी भन्ने। ए पाण्डे खरदार भन्ने तपाईँ हो, त्यो बाजी खेलेर सबको पैसा जित्ने हँ गर्नु लाग्छ। अरे सर, सत्य कुरा बोलिन्छ, सत्य बोल्दा जितिन्छ, के बाजी भन्ने होला, जस्तै भने जस्तै हजुरको नितम्बमा चाकमा कोठी छ, त्यो भन्दा मलाई के गाह्रो भने, कहाँ छ कोठी, छ नि सर कोठी, कहाँ छ कोठी, ल लगाम बाजी भनेर हाकिम र त्यो नयाँ खरदारले बाजी लगाइहालेछन् पाण्डेले एक एक लाखको। अनि बाजी ठुलो छ ल सम्पूर्ण स्टाफ आउनु पर्यो भनेर सबै स्टाफको अगाडि हाकिमले कट्टु खोलेर देखाएछन्, कोठी त छैन। खुरुक्क पाण्डेजीले उसलाई 1 लाख दिएछन् हाकिमलाई र हाकिम गमक्क परेर यता फोन गरेछन्, हेलो हाकिम साहब, तपाईँको पाण्डे खरदार त बडा बाठो छ भन्नुहुन्थ्यो, बाजी जित्छ भन्नुहुन्थ्यो, आउँदा बित्तिकै 1 लाख हारे नि मसँग, कसरी भने, मेरो नितम्बमा चाकमा कोठी छ भन्थ्यो, मैले कट्टु खोलेर देखाएँ, थिएन जितीको गाँठे भन्दा बित्तिकै अनि उताको हाकिमले भन्छन्, दाद सर तपाईँले हामीलाई डुबाउनु भयो गाँठे, यहाँ विदाई भाषणमा म त्यहाँ गएको 5 मिनटभित्र त्यहाँको हाकिमलाई सम्पूर्ण स्टाफको अगाडि नङ्ग्याउने छु भनेर 10 लाखको बाइक ठोकाएको थियो, 10 लाखको गाँठे, 1 लाख त हार्यो, 9 लाख जितिहाल्यो नि गाँठे, भन्दा भन्दै तपाईँले फसाउनु भयो यार।